सुन साथी मेरो कथा, अधिकारका लागि आवाज, परिवर्तनका लागि संकल्प।
किशोरीहरूलाई चाहिँ अगाडि लिनको लागि चाहिँ हामीहरूको यो मेल डोमिनेटेड सोसाइटीमा चाहिँ किशोरीहरू पछि परेका छन्, जो पछि पारिएका छन्, त्यसलाई चाहिँ अगाडि लिनको लागि यस्ता कार्यक्रमहरू भयो भने, त्यो सहभागी गरायो भने उनीहरूले आफ्नो क्यापासिटीलाई इम्पावरमेन्ट गरेर चाहिँ उनीहरूले आफ्नो क्षमता वृद्धि गरेर अगाडि बढ्नको लागि चाहिँ फाइदाजनक हुनेछ। जसले गर्दा चाहिँ उनीहरू एउटा उच्च ओहदामा पुग्यो भने चाहिँ उनीहरूले आफ्नो क्यापासिटीलाई, आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ सहजै रूपमा निर्वाह गर्छन् भन्ने लाग्छ।
हामीले देख्न हेर्न चाहेको समाज चाहिँ पहिलाको त्यस्तो अहिलेको छ नि त, यो चलिरहेको रूढिवादी चालचलन, विकृति, विसङ्गति जस्ता यस्ता थुप्रै समस्याहरू समाधान होस्, सुख शान्ति होस् समाज। जस्तै हरेक कुराहरूमा डिफ्रेन्ट छ, समानता असमानता कुरामा पनि, जस्तै छोरा र छोरीमा विभेद गर्ने, कामदेखि लिएर हरेक कुरा, एजुकेसन हरेक कुराहरूमा चाहिँ एकदम डिफ्रेन्ट छ र यसलाई र समाधान होस् र सबैले यस्तो समस्याहरू चाहिँ भोग्न नपरोस् र यसको सबै समस्याहरू चाहिँ समाधान होस्, त्यही भन्न चाहन्छु।